Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले अपहरणको आरोपमा दुई युवकको हत्या गरिएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। दुई स्कुले छात्रा मारिए, दुई घाइते समाचारमा नागरिक लेख्छ, भक्तपुरको मध्यपुर ठिमी नगरपालिका चपाचोमा किशोरहरूबीच झगडामा एउटा समूहलाई स्थानीय भिडले अपहरणकारी भन्दै निर्घातका आक्रमण गर्दा दुईजनाको मृत्यु भएको छ। घटनाको सूचना पाए लगत्तै परिचालित प्रहरीले गम्भीर घाइते चारजनालाई उद्धार गरी ललितपुरको बीएनबी अस्पताल पुर्याइएपछि चिकित्सकहरूले उनीमध्ये दुईजनालाई मृत घोषणा गरेका थिए। करिब 16-17 वर्ष देखिने ती किशोरहरूको मंगलबार राति अबेरसम्म शनाखत हुन सकेको छैन। घटनामा गम्भीर घाइते भएका बसन्त लामा र थर खुल्न नसकेका सुजन नामका किशोर रहेका छन्। दुवैको घर मध्यपुरकै नयाँ ठिमी भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार मध्यपुरको धुन्चो पाखामा परिवारसहित विगत 8-9 वर्षदेखि बस्दै आएका सुभाष अधिकारी र बसन्त लामा बीच सोमबार बोडेमा झगडा भएको थियो। यस क्रममा पिटाई खाएका बसन्त आफ्ना साथीहरूसहित 10 जनाको समूहमा मंगलबार धुन्चो पुगेका थिए। सोही पत्रिकाले जाजरकोटमा झाडा पखलाको प्रकोप गाउँ नै खाली हुन लागिसक्यो र मोबाइल पत्ता लगाउने प्रविधि ल्याउनु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। वर्षे अधिवेशन आजदेखि सुरु समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले बुधबार अपराह्न 3 बजे संविधान सभा भवनमा संसदको वर्षे अधिवेशन आह्वान गरेका छन्। सभामुख सुभाष नेम्बाङको सिफारिसमा उनले तिथि तोकेका हुन्। माओवादी अवरोधका कारण हिउँदे अधिवेशन ढिला गरी समापन भएकाले दुई अधिवेशनबीच एक दिनको मात्र फरक परेको छ। तस्करलाई 10 वर्ष सजाय छुट अर्को समाचारमा सोही पत्रिका लेख्छ, पुनरावेदन अदालतको फितलो सजायका कारण गैंडा तस्करीको अभियोग पुष्टि भइसकेका करिब 100 कुख्यात तस्कर आउँदो वर्ष थुनामुक्त हुँदैछन्। पुनरावेदन अदालत हेटौँडाका तत्कालीन मुख्य न्यायाधीश गिरीशचन्द्र लाल र न्यायाधीश उद्धव प्रसाद बास्कोटाले तस्करको जेल सजाय भारी मात्रामा कटौती गरिदिएका कारण गैंडाका अवैध व्यापारीले छोटो थुनापछि उन्मुक्ति पाउन लागेका हुन्। सोही पत्रिकाले अपहरणको आरोपमा पीड्दा दुईको मृत्यु, कता जाँदैछ समाज, पारी खाँदा वारी टुलु टुलु, दर्जनौं प्रहरी अधिकृतले एकसाथ अवकाश पाउने र प्रदेशमा बहुमतको मुख्यमन्त्री प्रस्ताव शीर्षकका समाचारलाई पनि सोही पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेको छ। झाडा पखालाबाट थप 3को मृत्यु समाचारमा गोरखापत्र लेख्छ, जाजरकोट जिल्लामा गत साताबाट तीव्र रूपमा फैलिएको झाडा पखालाबाट थप 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जगन्नाथ गाविसको 24 वर्षीय रिता विक, सोही गाविसकी 60 वर्षीय धनसरा विक र 60 वर्षीय पानसरा विक रहेका छन्। व्यापक रूपमा फैलिएको झाडा पखालाले महामारीको रूप लिएपछि मृत्यु हुनेहरूको संख्या 58 पुगेको छ। सोही पत्रिकाले अपहरणकारी भन्दै आक्रमण, दुईजनाको मृत्यु, संसद अधिवेशन आह्वान, राष्ट्रपतिद्वारा भोलि संसदलाई सम्बोधन, बीपी र गणेशमानका नाममा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिन आग्रह र कपालबाट पनि बल्ने भो बिजुली शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शासकीय स्वरूपमा आंशिक सहमति, मुख्यमन्त्री प्रादेशिक संसदको बहुमतबाट शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रमुख राजनैतिक दलबीच केन्द्रको शासकीय स्वरूपमा विवाद कायमै रहे पनि प्रादेशिक शासकीय स्वरूपमा भने सहमति जुटेको छ। नयाँ संविधान व्यवस्था गरिने प्रदेशको कार्यकारी प्रमुख मुख्यमन्त्री प्रादेशिक संसदको बहुमतबाट छान्ने विषयमा सबै दल सहमत भएका छन्। सोही पत्रिकाले अपहरण आरोपमा दुईजना मारिए, दिउँसै लुटपाट, शान्ति प्रक्रिया 6 महिनाभित्रै निष्कर्षमा, मानवाधिकार आयोगको पदपूर्ति रोक्न अन्तरिम आदेश, संसदको वर्षे अधिवेशन आजदेखि र माओवादी बैठकको मुख्य एजेन्डा महाधिवेशन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कपालबाट सोलर प्यानल समाचारमा नेपाल समाचार पत्र लेख्छ, देशले ऊर्जा संकट भोगिरहेका बेला एक कलेजका विद्यार्थीले मानिस तथा जनावरको कपाल एवं रौँबाट सोलर प्यानल बनाउन सकिने प्रविधिको विकास गरेका छन्। राजधानीको ट्रिनिटी इन्टरनेसनल कलेजका विज्ञान संकायका विद्यार्थी मिलन कार्की र हरिहर अधिकारीले 2 वर्ष लगाएर यो प्रविधिको विकास गरेका हुन्।
मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी उनीहरूले कपाल प्रयोग गरी बनाइएको उक्त सोलर प्यानलको प्रदर्शन गरेका थिए। सोही पत्रिकाले अपहरणको हल्लामा दुई युवकको हत्या र दिउँसै 30 लाख लुटिएको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। भिक्टोरिया क्रस विजेता गोर्खालीको घर लिलामी समाचारमा नयाँ पत्रिका लेख्छ, दोस्रो विश्वयुद्धमा भीषण युद्ध लडेर भिक्टोरिया क्रस भिसी पाएका तुलबहादुर पुन उपचार खर्च तिर्न नसकेर ऋणमा डुबेका छन्। बन्दकी राखिएको उनको घर लिलामी गर्न फाइनान्सले पत्र समेत काटेको छ। चौथो जितसँगै नेपाल सेमी फाइनलमा खेलकुद समाचारमा सोही पत्रिका लेख्छ, नेपाली महिला टोली एसिसी 2020 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। उपाधि दावेदार नेपालले मंगलबार छिमेकी भुटानमाथि 8 विकेटको जित दर्ता गर्दै समूह एबाट अन्तिम चारमा स्थान पक्का गर्न सफल भएको हो। सो समूहमा इरान, भुटान र सिंगापुरको सम्भावना उत्तिकै रहेका कारण नेपाल र थाइल्यान्डले लगातार 3-3 जित दर्ता गर्दा समेत सेमी फाइनलमा प्रवेश नपाएको हो। हवस् त आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.